दर्शकवृन्द नमस्कार। चौतारी पोस्ट अनलाइनको यो कुराकानीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु र आजको हाम्रो कुराकानीमा राष्ट्रिय प्रजातन्त्र पार्टीका मेचीनगर सभापति सुशील आचार्य हुनुहुन्छ र सुशील आचार्यसँग आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले मेचीनगर क्षेत्रमा आफ्नो पार्टीको सङ्गठन विस्तार र विविध अरू कार्यक्रमलाई कसरी अगाडि बढाउँदैछ र सँगसँगै उहाँसँग विविध समसामयिक विषयका बारेमा र राजनीतिक विषयका बारेमा समेत छलफल गर्न गइरहेका छौँ। यो कुराकानी हामी गर्न गइरहेका छौँ र सर्वप्रथम सुशील सर, यहाँलाई हाम्रो यो चौतारी पोस्ट अनलाइनमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद, नमस्कार।
र विशेष गरी तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मेचीनगरको सभापति हुनुहुन्छ र अहिले तपाईँहरूको पार्टीको सङ्गठनात्मक कामहरूलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ र आगामी कार्यक्रम के गर्ने छन् तपाईँहरूका योजनाहरू अलिकति हाम्रा आम दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् न।
धन्यवाद जीएन सर, महत्त्वपूर्ण प्रश्न गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले 2076लाई सङ्गठन निर्माण वर्ष भनेर घोषणा गरेको छ। हामी वडादेखि नै सङ्गठन पुनर्गठन गर्दैछौँ। जहाँ निष्क्रिय छन्, जहाँ सङ्गठन छैन, जहाँ हामी पुग्न सकेका छैनौँ, ती ठाउँहरूमा हामी पुग्दैछौँ, सङ्गठन निर्माण गर्दैछौँ। मेची नगरको हकमा पनि हामी अब लगत्तै सायद मङ्सिरभित्रमा नगरको अधिवेशन गर्ने तयारीमा छौँ। यो हामीले दसैँ अगाडि नै गर्नुपर्थ्यो। वर्षा, नियमित झरी बादलका कारणले गर्दा र यो चाडपर्वको कारणले गर्दा केही ढिला भयो। केही वडाहरू पुनर्गठन गर्नु बाँकी छ। करिब करिब हामीले अन्य वडाहरू सकिसकेका छौँ पुनर्गठन गरेर। त्यसपछि हामी मङ्सिरभित्रमा नगरको अधिवेशन गर्दैछौँ र नयाँ नेतृत्व चयन गर्दैछौँ।
योभन्दा अगाडि पनि तपाईँ आफै पार्टीको यो नगर समितिको अध्यक्ष हुनुहुन्थ्यो, फेरि तपाईँ दोस्रो कार्यकाल पनि तपाईँले नै गर्नुभयो होइन? तपाईँले इच्छा व्यक्त गर्नुभयो कि के हो? हुन त राजनीतिमा अलिक पदको माया गर्ने परम्परा नेपालमा अरू पार्टीहरूमा पनि छ, बा तपाईँहरूकोमा पनि त्यस्तै हो कि
अब पदको माया गर्ने भन्दा पनि दुई कार्यकाल मैले अध्यक्ष चलाइसकेँ। कार्यकर्ताको पनि जोड, नेतृत्ववर्गले पनि हाललाई अहिले तपाईँले नै नेतृत्व सम्हाल्नुपर्छ भन्ने प्रेसर आएको कारणले गर्दा, कार्यकर्ताको भावनालाई पनि नाइ भन्न नसकेको कारणले गर्दा मैले नेतृत्व सम्हालिरहेको हो।
होइन? भन्न त सबैले त्यसै भन्छन् कि कार्यकर्ताहरूको माग पनि नेतृत्वले पनि तपाईँ नै गर्नुहोस् भनेर, तर तपाईँले त्यस्तो चाहिँ के गरिदिनु भयो अथवा तपाईँको टिमले, तपाईँलाई मात्रै नभनौँ, तपाईँले नेतृत्व गरेको मेची नगर समितिको टिमले के त्यस्तो गर्यो र फेरि पनि कार्यकर्ताले अनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ एउटा समर्थन जनाउने, राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति एउटा आस्था राख्ने जनताका प्रतिनिधिले चाहिँ तपाईँलाई के भनेर चाहिँ, तपाईँको नेतृत्वलाई के भनेर फेरि दोस्रो कार्यकालका लागि अनुरोध गरे त?
मेरो नेतृत्वमा जुन टिम बनेको छ, मैले नगरको नेतृत्व गर्नुभन्दा अगाडि मेची नगरमा राप्रपाको साङ्गठनिक स्थिति एकदमै दयनीय थियो। साङ्गठनिक स्थिति त दयनीय छँदै थियो नै, त्योभन्दा बाहेक अन्य सहकर्मी पार्टीहरू, अन्य सामाजिक सङ्घ संस्था समेतले राप्रपालाई सम्झिँदैनथे, गन्दैनथे।
गन्दैनथे।
भर्खरै अब त्यो 62-63को आन्दोलनको रापले पनि होला, राप्रपा भन्ने बित्तिकै मान्छे अलिक तर्किने, नाक खुम्च्याउने, अलिक हेला गर्ने, हेको दृष्टिकोणले हेर्ने, त्यो अवस्थाबाट मैले नेतृत्व सम्हालेँ। मैले जहिलेदेखि नेतृत्व सम्हालेँ त्यसपछि अन्य पार्टीहरूसँगको सम्बन्ध, अन्तर्पार्टी सम्बन्ध पनि सुमधुर बन्दै गयो। सबै पार्टीहरूले स्वीकारेको अवस्थामा पार्टीलाई पुर्यायो।
यो राप्रपा पनि केही चाहिँ रहेछ है, पार्टी चाहिँ रहेछ है, जे भए पनि भन्नेमा पुगे।
हो, लोकतन्त्रमा कुनै पनि दललाई निषेध गर्नु हुँदैन। राप्रपा पनि एउटा पार्टी हो, त्यसलाई पनि सहकार्य गरेर जानुपर्छ, त्योसँग पनि सहकार्य गरेर जानुपर्छ भन्ने भावना अन्य पार्टीमा जगाउने काम गरेँ। अन्य सङ्घ संस्था, सामाजिक सङ्घ संस्थाहरूले पनि राप्रपालाई अनिवार्य रूपमा खोज्नुपर्ने अवस्थामा पुर्याएँ। सायद त्यही कारणले गर्दा होला कार्यकर्ताले, नेतृत्वले पनि मलाई नेतृत्व सम्हाल्न फेरि पनि जोड गरेको त्यो हुनसक्छ।
तपाईँले गरेको सहकार्यले राप्रपालाई पनि हरेक कार्यक्रममा बोलाउनु पर्ने रहेछ, यो पनि पार्टी रहेछ भन्ने त सबैलाई अवगतै गराएछ होइन। अब रह्यो कुरो जस्तो 62-63 को आन्दोलन पछाडि अहिलेको हकमा भन्ने हो भने त जनप्रतिनिधिहरूको उपस्थिति छ मेची नगरपालिकाको हकमा, यहाँ चाहिँ राप्रपाको भूमिका कस्तो छ?
हजुर, हाम्रो पार्टीको तर्फबाट गएको स्थानीय चुनावमा कोही जनप्रतिनिधि निर्वाचित भएर आउन सक्नु भएन। अहिलेको नगरपालिकामा मेचीनगरमा हाम्रो पार्टीको जनप्रतिनिधिहरू हुनुहुन्न, निर्वाचित जनप्रतिनिधि हुनुहुन्न।
निर्वाचित जनप्रतिनिधि हुनुहुन्न।
तर निर्वाचित जनप्रतिनिधि नभए पनि नगरको हरेक गतिविधिमा, चाहे त्यो विकास निर्माणको कुरो होस्, चाहे अन्य सामाजिक मुद्दा मामलाको कुरामा होस्, चाहे नगरको मा आउने केही अप्ठ्यारा गतिविधिको बारेमा सहयोग आदान प्रदानको कुरो होस्, राप्रपा सक्रिय रूपमा लागेको छ र आफ्नो भूमिका निर्वाह गरेको छ।
मेची नगरपालिका जुन स्थानीय सरकार छ यसले चाहिँ यहाँहरूलाई कसरी हेरिराखिरहेछ र तपाईँहरूले चाहिँ नगरपालिकालाई कसरी हेर्दै हुनुहुन्छ?
मेचीनगर नगरपालिका अब यो भन्नुपर्दा पहिले साबिक नगरपालिका भन्दा चारवटा गाविस थपिएर बृहत नगरपालिका भएको छ। जनअपेक्षा धेरै छ। अहिलेको जनप्रतिनिधिहरूले काम त गरिरहनु भएको छ, अब नयाँ नयाँ भएर पनि होला केही विवादास्पद कुराहरू, विवादास्पद कामहरू पनि सुन्नुमा आइरहेको छ। हामीले सुनेका छौँ, देखेका छौँ, धेरै कुराहरूको अप्ठ्याराहरू झेल्दै आइरहेको अवस्था छ। तर यो जुन जनप्रतिनिधि 2.5 वर्ष व्यतीत भयो समय, नगर जुन स्पिडमा हिँड्नु पर्थ्यो त्यो स्पिडमा नगर हिँडेको छैन। जति विकास निर्माणका काम हुनुपर्थ्यो, जनअपेक्षा अनुसारको काम गर्नुपर्थ्यो, त्यो भएको छैन कि भन्ने हामीलाई लागेको छ।
होइन, तपाईँहरूले नै भन्नुपर्दा चाहिँ ठ्याक्कै भनिदिनु न, जनप्रतिनिधिले जनअपेक्षा गरेका कुरा र हिजो कबल गरेका कुरा चाहिँ गरेका छन् कि छैनन् त? अहिले चाहिँ त्यो गर्ने प्रयास छ त त्यो ती पार्टीहरूले पनि भन्छ नि जसबाट उहाँहरू निर्वाचित हुनु भइरहेछ, त्यो पार्टीहरूले भन्ने कुरा भयो होइन। तपाईँहरूले ठ्याक्कै मूल्याङ्कन गरेर चाहिँ यो 2.5 वर्षको समयमा जति काम हुनुपर्थ्यो भयो वा भएन भन्दा चाहिँ के भन्नुहुन्छ? किनभने विवादका कुरा पनि आयो नि त यो बिचमा त।
समग्रमा भन्नुपर्दा धेरै विवादका कुराहरू पनि आए, अनियमितता भ्रष्टाचारको कुराहरू पनि आएका छन्। अख्तियारमा नगरपालिकाले धेरै मुद्दाहरू पनि खेपिरहेको छ, त्यो हामीले बुझेका छौँ। तर समग्रमा भन्नुपर्दा नगरको विकास जसरी हुनुपर्थ्यो त्यो गतिमा भइरहेको हामीलाई महसुस भएको छैन। अहिले सामान्य बाटोघाटो, पुलपुलेसो, ढल नाला बनाउने बाहेक दीर्घकालीन सोच राखेर नगरको गौरवको योजनाहरू अहिलेसम्म अगाडि बढेको हामीले महसुस गरेका छैनौँ। त्यस हिसाबमा हामी विकासमा अझै पछि छौँ कि भन्ने हामीलाई लाग्छ।
तपाईँहरूलाई चाहिँ नगरपालिकाले विकास निर्माणका योजनाहरू बनाउँदाखेरि अब हामी यस्तो यस्तो काम गर्छौँ भनेर भन्दाखेरि अगाडि सरसल्लाह गर्ने गरेको छ कि पछाडि बिग्रेपछि मात्रै थाहा पाउनुहुन्छ अथवा बनिएपछि मात्रै थाहा पाउनुहुन्छ भनौँ न, बिग्रेको मात्रै कुरा किन गर्नु?
वास्तवमै राजनीतिक दलसँग सहकार्य गरेर राजनीतिक दलको सल्लाह लिएर नगरपालिका अगाडि बढ्नुपर्ने हो। तर तपाईँले भने जस्तो जब बिग्रिन्छ काम त्यतिखेर मात्रै राजनीतिक दललाई खोज्ने गरेको अवस्था छ।
हेपेर हो कि बुझेर हो कि जे गर्दा पनि हुन्छ भनेर यसो गर्दैछन् यो नगरपालिकाका निर्वाचित प्रतिनिधि?
अब यो राप्रपाको हकमा मात्रै यो कुरो होइन। अब त्यहाँ साँच्चै भन्यो भने दुईवटा पार्टीको मात्रै जनप्रतिनिधि छन् नगरपालिकामा, काङ्ग्रेस र नेकपाको, नेपाली काङ्ग्रेस र नेकपाको। नगरको जनप्रतिनिधि जो नेतृत्व तहमा हुनुहुन्छ उहाँहरूले पनि आफ्नै पार्टीका नेतृत्वसँग पनि सहकार्य गरेको, सल्लाह गरेको बुझिएको छैन।
भनेपछि जनप्रतिनिधि जनप्रतिनिधिको मात्रै सल्लाह हुन्छ कि क्या हो मेची नगरमा?
अलिकति समस्या हामीले पनि महसुस गरेका छौँ। त्यसरी नगर अगाडि बढ्न सक्दैन। सबैको सल्लाह, सबैको सहकार्य, सबैको क्रियाशीलतामा मात्रै नगर समृद्ध नगर बन्न सक्छ। र नगरको नेतृत्वलाई म त्यही आग्रह गर्न चाहन्छु, सबैको सुझाव लिनुहोस्, सबैसँग सहकार्य गर्नुहोस्, कसैलाई निषेध नगर्नुहोस्।
तपाईँले चाहिँ नि ठ्याक्कै भन्दा मेची नगरपालिकामा दीर्घकालीन योजना चाहिँ यो यो कुरो अगाडि बढाउनु पर्थ्यो नगरपालिकाले भन्ने चाहिँ कुनै छ? हुन्छ नि त यो कामलाई चाहिँ
त्यस्ता छन्, धेरै विषयवस्तुहरू छन्।
जस्तो हामी कहाँ सबभन्दा ठुलो समस्या फोहोर व्यवस्थापनको ल्यान्डफिल साइट। ल्यान्डफिल साइटको लागि दातृ संस्था, दातृ राष्ट्रहरूले पनि सहयोग गर्छन्। त्यति मात्रै होइन, अहिले सरकारले नै, सङ्घीय सरकारले नै व्यवस्थित ल्यान्डफिल साइटको लागि लगानी गरिरहेको अवस्था छ। नगरपालिकाले जग्गा खोजी गरेर ल्यान्डफिल साइट बनाउनुतर्फ ध्यान दिनु पर्थ्यो, त्यो हुन सकेका छैन। एउटा 10 वर्षदेखिको विगत एक दशकदेखि नगरवासीलाई आधुनिक कृषि मण्डीको सपना देखाइएको छ, त्यसको लागि जग्गा लिएको छ, होइन, जग्गा लिएको छ। कति कर्मचारीको त जग्गा लिएकै कारणले गर्दा जागिर गयो, बिचरा तिनको आत्माले पनि शान्ति नपाउने भयो।
जाहिर भयो,
अहिलेसम्म सब्जी मण्डीको कुरो अगाडि बढ्न सकेका छैन।
त्यहाँ त भ्रष्टाचारै भयो कि क्या हो?
अब अख्तियारमा मुद्दा विचाराधीन छ, त्यसबारेमा धेरै कुरा नबोलेकै ठिक होला। धेरै कर्मचारीहरू त्यो जग्गाको किनबेचको कारणले गर्दा अख्तियारमा मुद्दा खेपिरहेको अवस्था हुनाले त्यो सब्जी मण्डी मेचीनगर, मेची अञ्चलका पहाडी जिल्ला इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुमको पनि केही भागको द्वार हो। ती पहाडी जिल्लामा उत्पादित कृषिजन्य उत्पादनहरू सोझै मेचीनगर पहिले आइपुग्छ। त्यसका लागि मेचीनगरले एकदमै प्राथमिकतामा राखेर आधुनिक सब्जी मण्डीको काम सुरु गर्नुपर्ने हो, तर नगरले अहिलेसम्म गरेको छैन।
तर गरेन।
डिपिआर बनाउँदैछौँ, डिपिआर तयार भइसक्यो भन्नेसम्मको कुरो सुन्न पाइन्छ। यो डिपिआर बनाउन कति समय लाग्ने हो र यो डिपिआर मात्रै बनेर सब्जी मण्डी बन्ने हो कि, यो चाहिँ अलिकति चिन्ताको विषय हो। अब यो छ ल्यान्ड साइटको लागि पनि जग्गा बेलैमा जग्गा लिएको हो, जग्गा 8 बिघा जग्गा साबिक मेचीनगर 2 अहिलेको 10 नम्बरमा जग्गा छ। त्यहाँ अहिले ल्यान्ड साइट नबनाउने बस्तीहरू बढेर गयो, त्यो ठाउँ उपयुक्त छैन भनेर त्यो जग्गा पनि अन्य प्रयोजनको लागि प्रयोग गर्न सकिरहेको छैन। खेलकुदको उर्वर भूमि हो मेचीनगर, यहाँका खेल मैदानहरू नगरले व्यवस्थित गर्न सकिरहेको छैन।
सार्वजनिकै जग्गा पनि व्यवस्थित गर्न सकेको छैन भन्छन् नि त,
मेचीनगरको आफ्नै सम्पत्ति पनि संरक्षण गर्न सकिरहेको अवस्था हामीले बुझेका छैनौँ।
किन चाहिँ होला? गर्दा हुने हो नि आखिर, त्यो त नगरपालिकाले चाहँदाखेरि त त्यो कुनै आइतबारै पर्खिनु पर्दैन, किन चाहिँ त्यसो गर्दै होला त?
नगरको नेतृत्वको ध्यान यसमा सायद नपुग्यो हो कि थाहा छैन। हामीले धेरैपल्ट सर्वदलीय बैठकहरूमा, सार्वजनिक कार्यक्रमहरूमा मेयर उपमेयरलाई हामीले घचघचाउने गरेका छौँ। नगरका जग्गाहरू, सम्पत्तिहरू, सार्वजनिक ऐलानी जग्गाहरू बेलैमा खोजी गर्नुहोस्। निन्दा उत्तर, निन्दा दक्षिण, निन्दाले काटेका जग्गाहरू, नदी उकासका जग्गाहरू, सयौँ बिघा जग्गाहरू छन्। भोलि हामीलाई आवश्यक पर्ने धेरै काम गर्न ती जग्गाहरू उपयोग गर्न सकिन्छ। हामीले नगरको नेतृत्वलाई धेरैपल्ट अनुरोध गऱ्यौँ, बरु 10-20 जना अस्थायी रूपमा करारमा अमिनहरू नियुक्ति गर्नुहोस् र जग्गाको खोजी गर्नुहोस्, त्यसको संरक्षण गर्नुहोस्। तर नगरले त्यसो गरिरहेको छैन। त्यो चाहिँ एउटा दुःखलाग्दो पाटो छ।
अलिकति फरक प्रसङ्गतिर जाउँ कि तपाईँ पहिला कम्युनिस्ट हुनुहुन्थ्यो अरे, तपाईँ राप्रपामा आउनुभयो, यो अलिकति आम मान्छेलाई चासो पनि हुन्छ, हाम्रा दर्शकको एउटा चासोको विषय पनि रहन सक्छ, अलिकति प्रश्न पार्दैन न।
हो, मैले कम्युनिस्ट आन्दोलनमा लामो समय बिताएँ। म लगभग 27 वर्ष कम्युनिस्ट पार्टीमा आबद्ध भएर रहेँ। म गीत सङ्गीत क्षेत्रको व्यक्ति पनि हुँ। जनवादी गीत सङ्गीतमा लागेर पनि गाउँ गाउँ, टोल टोल, बस्ती बस्ती पुगियो।
उठाउनु भयो, गाउँ गाउँबाट उठाउ भन्नुभयो तपाईँले।
पछाडि मलाई चाहिँ 62-63को आन्दोलन पछाडिको राजनीतिक अवस्थाले घचघच्यायो। मुलुक कम्युनिस्टलाई को काँधमा नाल राखेर अरूले चलाइरहेछ र मुलुक बर्बाद भइरहेछ भन्ने लागेर अब कम्युनिस्ट पार्टीमा रहेर काम गर्नुभन्दा यो मुलुकको जगेर्ना गर्न, यो हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, चाडपर्व यी सबै जोखिममा छन्। जोखिममा भए 62-63 साल पछाडि पहिचानको कुरा, विदेशीको चलखेल, नेतृत्वको असंगता, अदूरदर्शिताका कारणले गर्दा अब फरक धाराबाट राजनीति गर्नुपर्छ भन्ने लागेर राप्रपा।
अनि त्यत्रो वर्ष तपाईँको कुरो अलिकति मैले रोकेँ, त्यत्रो वर्ष कम्युनिस्ट पार्टीमा रहिसकेपछि त्यहाँका विकृति र विसङ्गति त त्यहाँबाट पनि त फ्याँक्न सकिन्थ्यो नि, त्यहीँभित्रैबाट। तपाईँ चाहिँ फुत्त निक्लेर राप्रपामा जम्प गर्नुभयो नि त।
होइन, सजिलो छैन। तपाईँले भनेको कुरा अहिले देखिरहनु भएको छ, नेकपाभित्र नेकपा ठुलो भयो, दुईवटा पार्टी एकीकरण भयो, त्यहाँभित्रको भाँड भैलो साँच्चै भन्ने भने यति लामो समय बितिसक्दा पनि पूर्ण रूपमा एकीकरण भइसकेको अवस्था छैन। यो कम्युनिस्ट पार्टीको रोग हो, यहाँ मात्रै होइन, विश्वका सबै कम्युनिस्ट पार्टीमा यो रोग छ। सबभन्दा ठुलो नेतृत्वको तानातान, नेतृत्वमा हानाहान, खुट्टा तान्ने प्रवृत्ति सबै कम्युनिस्ट पार्टीहरूमा छ। त्यो म कम्युनिस्ट पार्टीमा रहँदा पनि त्यो भोगेर आएको हो। सक्षम व्यक्तिलाई कसरी पछि पारेर आफू अघि बढ्ने त्यो अन्य पार्टीमा भन्दा कम्युनिस्ट पार्टीमा बढी हुन्छ। मैले लामो समय बिताएँ जनवादी गीत सङ्गीत, मैले विद्यार्थी राजनीतिदेखि नै कम्युनिस्ट पार्टीमा काम गरेँ। तर मलाई पछि अब राजनीतिक धार परिवर्तन गर्नुपर्छ भन्ने लागेर म राप्रपामा क्रियाशील भएको।
अहिले देशमा नेकपा कम्युनिस्ट पार्टीको बहुमतको सरकार छ, तपाईँ 62-63 ठ्याक्कै आन्दोलन पनि सफल भइसकेपछि चाहिँ राप्रपातिर ढल्किनु भयो। अलिक पछुतो लागेको छैन? सरकार हुने रहेछ आफ्नो पार्टीको, यो गर्न सकिने थियो त्यो गर्न सकिने थियो भन्ने त हुन्थ्यो नि त, सरकार त छ नि त।
62-63को आन्दोलनमा म आफै पनि क्रियाशील भएर लागेको हुँ। म यही ठाउँमा 62-63को आन्दोलनमा क्रियाशील भएर लागेँ। 62-63को आन्दोलन पछाडि मुलुकको राजनीतिले जसरी कोल्टे फेऱ्यो, धर्मनिरपेक्षताको कुरा, गणतन्त्रको कुरा, यी कुराले मलाई, सङ्घीयताको कुरा, यी कुराले मलाई बिजायो र मैले कम्युनिस्ट पार्टी छोड्ने निधो गरेँ र म अहिले राप्रपामा क्रियाशील छु।
सङ्घीयताको कुरा पछुतो चाहिँ छैन, छ कि छैन? तपाईँले राप्रपामा आएँ भनेर पछुतो बेला बेला घोच्छ कि घोच्दैन?
बिल्कुल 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 छैन, होतैन। मैले लामो समय कम्युनिस्ट आन्दोलनमा व्यतीत गरेँ, तर पनि मलाई अहिले राप्रपा भएकोमा, कम्युनिस्ट पार्टी छोडेकोमा पछुतो छैन, गर्व लाग्छ।
गर्व लाग्छ। काङ्ग्रेसमै पनि त पस्नु भएको भए हुन्थ्यो नि, ठुलो पार्टी छँदै थियो काङ्ग्रेस त, किन यो केही नभएको चाहिँ त्यतिखेर पनि शून्य जस्तो भएको चाहिँ राप्रपामा आएर चाहिँ कता के गर्ने भन्ने अलमलमा पर्नुपर्ने थिएन होला नि त। धेरै धेरै मेहनत गर्नुपर्ने थिएन, ठुलो पार्टी थियो नि त काङ्ग्रेस।
राजनीतिमा त सधैँ दुःखै दुःखै हो। मैले कम्युनिस्ट पार्टीमा हुँदा पनि दुःखै दुःख गरेर बिताए हो। हाम्रो जेनेरेसनले दुःख भोग्ने मात्रै रहेछ। त्यही दुःख अहिले राप्रपामा पनि म गरिरहेको छु। त्यो बानी पनि भएर होला, त्यस्तो अप्ठ्यारो गाह्रो लागिरहेको छैन। जहाँसम्म काङ्ग्रेसमा किन गएनस् भन्ने कुरामा 46 सालको आन्दोलन पछाडि देशमा प्रजातन्त्र आयो। काङ्ग्रेसले लामो समय 46 सालदेखि अहिले 76 सालसम्म साँच्चै कुरा गर्दा 25-26 वर्ष मुलुकको शासन गर्यो। काङ्ग्रेसै पालामा माओवादी जङ्गल पस्यो। काङ्ग्रेसको नेतृत्वले पूर्ण बहुमत पाउँदा पाउँदै पनि यो मुलुकलाई जसरी चलाउनु पर्थ्यो, हाँक्नु पर्थ्यो, त्यो गर्न सकेन। 26 वर्षको समय बहुत लामो समय हो। लामो समय 25-26 वर्ष नेतृत्वमा रहेर सरकारको नेतृत्व गरेर पनि मुलुकमा केही परिवर्तन आउन सकेन। त्यो प्रत्यक्ष देखेकै कारणले गर्दा पनि म काङ्ग्रेसमा नगएको हो।
कम्युनिस्टमा चाहिँ तपाईँ के होला के हुन्छ होला भनेर लाग्नु भइरहेको थियो। अब त्यति लामो समय तपाईँले व्यतीत गर्नुभयो अनि के नपाए जस्तो भएछ अन्तिममा गएर चाहिँ। ठिकै छ, तपाईँले धर्म निरपेक्षता, सङ्घीयता जस्ता कुराहरूले चाहिँ मलाई भित्रदेखि त्यसले चाहिँ अलिकति म दुखित भएँ भन्नुभयो होइन। के चाहिँ पाइन्छ भनेर तपाईँ सुरुमा कम्युनिस्टमा लाग्दा चाहिँ के पाइन्छ होला?
मैले राजनीति सुरु गर्दा केही पाइन्छ भनेर सुरु गरेकै होइन। विद्यार्थी कालदेखि नै त्यसै त पञ्चायत नै थियो।
कम्युनिस्टका किताबहरू पढिन्थ्यो होइन, म दुखी गरेको कुरा हुन्थे।
दुखी गरिबका कुरा हुन्थे, मुक्तिका लागि सुकुम्बासीलाई घर हुन्थ्यो,
सिद्धान्त त उत्कृष्टै हो नि त, मार्क्सवाद त उत्कृष्टै हो नि त।
राम्रै हो।
मार्क्सवादको साँच्चै भन्यो भने त्यति राम्रो विचार अहिले कसैले पनि दिन सकेको छैन अहिलेसम्म पनि। तर व्यवहारमा त्यो लागू गर्न सकिँदो रहेछ भन्ने कुरा अहिले नेकपा माओवादी केन्द्र जुन एमालेमा समाहित भएर नेकपा बन्यो त्यसले पनि पुष्टि गरेको छ। प्रचण्ड, बाबुराम, मोहन वैद्यले 51 सालमा बन्दुक बोकेर जङ्गल पस्दै गर्दा जुन सपना आफूसँग गएका कार्यकर्तालाई बाँडेका थिए, आखिर त्यो पनि त झुटो रहेछ नि। अहिले पनि त्यही व्यथिति छ, त्यही विसङ्गति छ। जुन व्यथिति विसङ्गति हटाउँछु भनेर प्रचण्डहरू जङ्गल पसे, बन्दुक बोके, 17,000 होनहार नेपाली आमाका छोराछोरीहरूलाई को शहादत भयो, मार्ने काम भयो, मरे। आखिर त्यो त बेकार रहेछ नि त। त्यो काहीँबाट पनि त के अरे माओवादीले उठाएको विषयवस्तु त अहिले त परिवर्तन गर्न सकेन। मुलुक त त्यही जन्जालमा छ। अहिले पनि जानुहोस् तपाईँ सरकारी कार्यालयमा जुन व्यथिति ढुलासिस्ती देख्नुहुन्छ त्यतिखेर उनीहरूको नारै थिएन र हामी परिवर्तन गर्छौँ, हटाउँछौँ। अहिले पनि त्यही नै छ। अहिले पनि मुलुक कर्मचारीको कब्जामा छ। राजनीतिक परिवर्तन भयो, राजनीतिक परिवर्तन मात्रै ठुलो कुरो होइन। राजनीतिक परिवर्तन सँगसँगै व्यवहारिक रूपमा मुलुक जुन आमूल परिवर्तन गर्नुपर्थ्यो, हुनुपर्थ्यो,
त्यो दिशामा गएन भन्ने तपाईँको गुनासो।
त्यो दिशामा गएर त अब नसक्ने नै रहेछ कङ्ग्रेसले भन्ने कुरो प्रमाणितै भयो। जतिसुकै ठुला कुरा गरून्, जतिसुकै जनतालाई आश्वासन सपना बाँडुन्, उनीहरूले गर्न नसकेको कुरालाई पनि स्वीकार्नुपर्छ। त्यही कारणले गर्दा पनि
तपाईँ राप्रपामा समाहित हुनुभयो।
हो
राप्रपाले चाहिँ के गर्छ जस्तो लागेको छ लु भन्नुहोस् त, यो पनि त त्यही त होला नि।
राप्रपामा मैले प्रवेश गर्दै गर्दा मैले भने मेचीनगरमा सङ्गठनिक अवस्था कस्तो थियो, राप्रपा भन्न डराउनु पर्थ्यो। हाम्रा कार्यकर्ताहरू राप्रपा हो भनेर भन्न सक्दैनथे। त्यो अवस्थामा मैले नेतृत्व सम्हालेको हो मेचीनगरको। त्यो त्यस्तो पार्टीमा प्रवेश गर्दै गर्दा यहाँ चाहिँ गएपछि ठुलै मान्छे भइएला, ठुलै पद पाइएला, सांसद भइएला, मेयर भइएला भन्ने त्यो परिकल्पना सपना पनि होइन। त्यो सपना बोकेर राप्रपामा प्रवेश गरेको पनि होइन। जम्मा जम्मी यो मुलुकको जगेर्ना, धर्म, भाषा, संस्कृति, संस्कार, रीतिरिवाजको जगेर्ना मात्र राप्रपाबाट हुनसक्छ भन्ने लागेर अब यो संहिताले यो मुलुकले संहिता थेग्न सक्दैन। संहिता यो मुलुकको लागि बेकार हो, यसले देश टुक्र्याउँछ, समाज बिथोल्छ। अहिले देखिरहेका छौँ जात जातिको द्वन्द्व, यो सबै 62-63 पछाडिको उपलब्धि हो। त्यसैले पनि म राप्रपामा प्रवेश गरेँ हुँ।
ठिक छ, अब भनिदिनुहोस्, तपाईँ मेची नगरमा क्रियाशील हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट चाहिँ प्रतिनिधित्व पनि गर्नुहुन्छ नगरपालिकामा। आउने दिनमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले के के कुरामा चाहिँ, किनभने स्थानीय सरकार भनेको त नगरपालिकै हो, के कस्ता कार्यक्रम लिएर चाहिँ तपाईँहरू जानुहुन्छ नगरपालिकामा? राप्रपाको आफ्नो एजेन्डा चाहिँ यहाँको सामाजिक विकासका लागि, यहाँको समृद्धिको लागि, नगरपालिका क्षेत्रभित्रका जनताको एउटा जनमुखी कार्यक्रम चाहिँ तपाईँहरूको के छ, जुन कुरो तपाईँहरू प्रेसर गर्नुहुन्छ कि नगरपालिकालाई यो गर भनेर?
हामी सधैँ सकारात्मक सोच राख्छौँ। हाम्रो पार्टीको सिद्धान्तै के हो भने भएका कुराको संरक्षण गर्दै समयअनुसारको परिवर्तनलाई स्वीकार्नु। जम्मा जम्मी यति बुझे पुग्छ। हामीले नगरपालिकासँग पनि यही कुरामा सहकार्य गर्न खोजेका हौँ। जे छ हाम्रो त्यसको संरक्षण गरौँ, हामी जनतालाई त्यही नै भन्छौँ, त्यसको संरक्षण गरौँ र समयअनुसारको परिवर्तनलाई स्वीकार्दै अघि बढौँ। यही सन्देश बोकेर हामी गाउँ गाउँ छिर्छौँ। अहिले राप्रपाले गर्न खोजेको गरिरहेको कुरो पनि यही नै हो।
अहिले चाहिँ तपाईँहरूको सङ्गठन विस्तारमा मान्छेहरूले रुचि राख्न थालेका छन्, यो राप्रपा त ठिकै पो रहेछ भन्ने पनि कता कताबाट
धेरै तपाईँले सुनिरहनु भएको छ, देखिरहनु भएको छ, झापाका विभिन्न गाउँपालिका नगरपालिकाहरूमा सयौँको सङ्ख्यामा दिनैपछि जसो राप्रपा प्रवेशको लहरै छ। जनताले पनि के बुझे भने वास्तवमै हामी पार्टीको ललयमा निर्देशन मानेर मात्रै हिँडेका रहेछौँ। हाम्रो चाहना अनुसार त न गणतन्त्र आएको हो, न सङ्घीयता आएको हो, न धर्मनिरपेक्षता नै आएको हो। जनतालाई सोधेर जनताको चाहना अनुसारको त भएको त होइन। पार्टीका नेतृत्वले थप थप थोपरेको कुरो नै हो, त्यसलाई कार्यकर्ताले जनताले स्वीकारेको मात्रै नै हो। यो गलत भएछ, गलत गरिएछ भनेर अहिले जनताले अनुभूति गरिरहेको अवस्था हो।
अब अहिलेदेखिको समयमा तपाईँहरूप्रतिको जुन आकर्षणको कुरा गर्नुभयो, अब आउने चुनावमा मेची नगरमा राप्रपाले कस्तो स्थानसम्म लिन सक्ला, एउटा आकलन गरौँ न। अहिले तपाईँको कुरा सुन्दाखेरि त यहाँ त निकै राम्रो पकड बनाइसकिरहेछ राप्रपाले भन्ने जस्तो बुझियो
राजनीतिक रूपमा हामी मेचीनगरमा कमजोर छैनौँ। साङ्गठनिक रूपमा हो, नेपाली काङ्ग्रेस नेकपाभन्दा हामी कमजोर छौँ साङ्गठनिक रूपमा। तर जनता त कसैको पेवा होइनन्। जब जनतामा चेतना स्तर बढेर जान्छ, जब जनताले बुझ्छन् गलत के हो सही के हो, सबै जनता त पार्टीका कार्यकर्ता पनि होइनन्,
होइन?
जनता त स्वतन्त्र नै हुन्। त्यस हिसाबले हामी आशावादी छौँ। अबका दिनहरूमा जनताको आकर्षण राप्रपातर्फ बढेर जान्छ, जनताको विश्वास राप्रपाले जित्छ र हामी हाम्रो उपस्थिति दर बनाउँछौँ।
अब यो भनिदिनुहोस् कि आम यो हाम्रो अनलाइन हेरिरहनुभएका आम नेपाली दर्शक, देशमा रहेका, देशदेखि बाहिर विदेशमा रहनुभएका पनि आम दर्शकलाई तपाईँले भन्नुपर्ने कुरो भनिदिनुहोस् त, जसले चाहिँ यो देश, यहाँका जनता, सिङ्गो नेपाल राष्ट्रको पक्षमा त्यो हितमा चाहिँ एउटा सन्देश हुन्छ नि, त्यो सन्देश चाहिँ के हो तपाईँको?
मुलुक अहिले पनि सङ्क्रमणकाली अवस्थामै छ। हामी इतिहासकै अझै पनि जटिल मोडमा छौँ। मुलुक देश भनेको भूगोल मात्रै होइन, त्यसभित्र रहेका रीतिरिवाज, संस्कार, संस्कृति, चाडपर्व, भाषा, वेशभूषा त्यो नभइकन सिङ्गो देश बन्न सक्दैन, राष्ट्रियता मजबुत हुन सक्दैन। यी सबै कुराहरू क्रमिक रूपमा कमजोर बनाउँदै लगिरहेको अवस्था छ। त्यो हिसाबले हेर्दा मुलुक नरहने हो कि भन्ने चिन्ता बढेर गएको छ। त्यसैले देश जोगाउन पार्टीभन्दा माथि उठेर सबै नेपाली जनता राजनीतिक दलको सहकार्यमा अघि बढौँ, सकारात्मक सोचको विकास गरौँ। हामी नेपाली भनेर जुन गौरवपूर्ण रूपले हामी भन्छौँ, हाम्रो जुन पहिचान छ त्यो पहिचानलाई जगेर्ना गरौँ। म यो खुसीको चाड तिहारको मुखमा सबैलाई यो अनुरोध गर्न चाहन्छु र तिहार सँगसँगै छैठ र क्रमिक रूपमा आउने चाडहरूको सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिन चाहन्छु।
हुन्छ सुशीलजी, हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएकोमा यहाँलाई पनि चौतारी पोस्ट अनलाइन परिवारको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै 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 धन्यवाद जियान सर, बोलाउनु भयो र यदि आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।